नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेशमा उद्धव थापा मुख्यमन्त्रीमा पुनर्नियुक्ति सँगै सरकारको भागबण्डामा सकस, सभामुख चयन लगायतका विषयमा सहमति नजुट्दा सरकार विस्तार अन्यल। बोक्सीको आरोपमा परिवारबाट यातना पाएकी महोत्तरीकी काजल न्यायको खोजीमा, मिलापत्रका नाममा श्रीमानसँग सम्बन्ध विच्छेद सहित गाउँ निकाला गरेको खुलासा। दोलखाको गौरीशङ्करमा पहिरोले घर बगाउँदा एक बालकको मृत्यु, 3 जना बेपत्ता, घाइते 3 जनालाई थप उपचारको लागि काठमाडौँ ल्याइयो। र बझाङको बाँसगाउँ स्थित मठ खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयलाई सहज, वर्षौंदेखिको खानेपानीको समस्या टरेको भन्दै स्थानीय हर्षित। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेश सरकारमा भागबण्डा नमिल्दा सभामुख चयन लगायतका विषयमा समस्या भएको सम्बन्धी समाचारबाट। कोशी प्रदेशमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्रीमा पुनर्नियुक्त भएसँगै नयाँ सरकारको भागबण्डा, सभामुख चयन लगायतका विषयमा सकस सुरु भएको छ। शपथ सँगसँगै मुख्यमन्त्री थापाले 3 मन्त्री नियुक्त गरेका छन्। अब प्रदेश सरकारमा 5 मन्त्रालयले मन्त्री पाउन बाँकी छ। गठबन्धन दलहरूले तत्कालै जसपाबाट एकजना मन्त्री नियुक्त गर्ने र अन्य मन्त्रीहरू विश्वासको मत लिएपछि मात्रै नियुक्ति गर्ने तयारी गरेको छ। थापा नेतृत्वको सरकारले त्यस दिन अर्थात् भदौ 14 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। सरकारले विश्वासको मत लिने अवधि त्यस दिनभित्रै सभामुख चयन भएमा राप्रपालाई सभामुख दिएर प्रदेश सभाको बहुमत 47 सांसद कायम राख्ने गठबन्धनको योजना छ। तर त्यसमा पनि एमालेबाटै सांसद बनेकी उपसभामुख सृजना दनुवार बाधक बन्ने गठबन्धनलाई आशंका छ। संविधानमा सभामुखको राजीनामापछि सभामुख चयनको प्रक्रिया कहिले टुङ्गो लगाउने भन्ने विषयमा समयावधि तोकिएको छैन, जसको फाइदा लिएर एमाले यो प्रक्रिया अवरुद्ध गर्न सक्ने देखिन्छ। त्यस्तै थापा नेतृत्वको सरकारलाई हिक्मत कुमार कार्की नेतृत्वको सरकारले ल्याएको बजेट अध्यादेशलाई प्रतिस्थापन गर्नुपर्ने अर्को चुनौती रहेको छ। यता सभामुखबाट राजीनामा दिए नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री बनेका बाबुराम गौतमले आफू काठमाडौँमा रहेको र शुक्रबार आज मात्र विराटनगर फर्किएर प्रतिस्थापन विधेयक निर्माणको तयारी गर्ने बताएका छन्। प्रदेशलाई बजेट विहीनताको अवस्थामा पुग्न नदिन गठबन्धन सरकारले प्रतिस्थापन विधेयक भदौ 10 गतेभित्रै प्रदेश सभाबाट पारित गरिसक्नुपर्नेछ। उता एमालेको आफ्नो पार्टीको नेतृत्वमा भएको सरकारले ल्याएको अध्यादेश पारित गर्न आफूहरूले सहयोग गर्ने बताएको छ। यद्यपि उक्त बजेटलाई धेरै फेरबदल गरेको अवस्थामा अस्वीकार गर्न सक्ने संकेत देखिएको छ। अब मध्य प्रदेशको महोत्तरीमा परिवारबाट यातना भोगेकी एक महिलाले न्याय नपाएको सम्बन्धी समाचार। बोक्सीको आरोपमा श्रीमान सहित परिवारबाट यातना भोगेकी महोत्तरीको पिपरा गाउँपालिका 3 की काजल कुमारी देवीले न्यायको माग गरेकी छिन्। असार 31 गते बोक्सीको आरोपमा श्रीमान सहित परिवारका सदस्यहरूले कुटपिट गरी काजललाई घर निकाला गरेका थिए। तर न्यायको माग गर्दै पीडित काजलले विभिन्न निकायको ढोका ढकढक्याए पनि न्याय नपाएको गुनासो गरेकी छिन्।
बोक्सीको आरोपमा परिवारबाट यातना पाएकी महोत्तरीको पिप्रा गाउँपालिका 3 की काजल कुमारी देवीले न्यायको माग गर्दै विभिन्न निकाय धाउन थालेकी छिन्। तर उनी जहाँ पुगे पनि न्यायको साटो उल्टै पीडा पाउने गरेकी छिन्। परिवार र स्थानीयले आपसी छलफल गरी मिलापत्र गराउँदा उल्टो झुक्क्याएर श्रीमानसँग सम्बन्ध विच्छेदसहित गाउँ निकाला गरेको कपाली तमसुक बनाएका थिए। कुटपिट गर्ने विरुद्ध कारवाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा पुगे पनि घरायसी विवाद भएको भन्दै आपसमा मिलापत्र गर्न प्रहरीले सुझाव दिँदै फिर्ता पठाएको पीडितको गुनासो छ।
पनि मार्यो। के भन्नु, तिमी भन तिमी डाइन हो। तिमी मैले भन्दिनँ, म डाइन होइन त म कसरी भन्दिनँ। त रातमा त छोडिदियो। भरेमा 6 बजे उठ्यो त के भन्छ, तिमी आज भन्दैन तिमी डाइन हो त तिमीलाई जान से मार्दैन। त बाँस रस्सीले गयो त मलाई के भन्नु, तिमी भन डाइन हो, तिमीलाई फाँसी लगाएर म मार्दैन। त ऊ डरेर मैले भागेँ गाउँ से, खेतै खेत चौरी चौरी मैले भागेँ वहाँ से।
मैले आयो जिल्लामा, मैले बोक्सीको कहिले केस गरेँ त जिल्लाको पुलिस के भन्यो त बोक्सीको कुरा तपाईँ अहिले गर्न सक्नुहुन्न, अहिले मारपिटको कुरा मात्रै गर्नु।
6 वर्ष पहिले रोजगारी दिने भन्दै भारतको उत्तर प्रदेश घर भएकी काजललाई आफू विवाहित रहेको जानकारी नदिई विभिन्न प्रलोभन देखाई पिप्रा गाउँपालिका 3 का विनोद दासले प्रेम विवाह गरी घरभित्र आएका थिए। विवाह पश्चात मात्र काजलले आफू दोस्रो श्रीमती भएको थाहा पाइन्। विवाहपछि श्रीमान विनोदले विभिन्न बहाना बनाउँदै श्रीमती काजलमाथि यातना दिन सुरु गरे। बच्चा जन्मिए पनि श्रीमान विनोद दासले विभिन्न बहानामा बच्चालाई मार्ने र तिमी बोक्सी भएको भन्दै आरोप लगाएको पीडितको गुनासो छ।
पेटमा बौआ भयो त ऊ अपरेसन गरेर मारिदियो, मलाई होस भएन। फिर बौआ भयो, अपरेसन गरेँ, ऊ के पेटमा बौआ लिएर म पुरा गाउँ भिख मागेर खाएँ बौआ बचाउनको लागि।
तिमी बोक्सी हो, मलाई फाछाले गरेर 10 दिन राख्यो। मलाई केही कुरा थाहा थिएन, म त नाथ हो, मलाई केही गाउँ समाज यहाँ यताको मलाई भाषा पनि आउँदैन राम्रोसँग, म केही कुरा बुझ्न सक्दिनँ। मलाई लगेर फछाएर राख्यो 10 दिन। शमशान घाटमा लगेर मलाई परवाको बलि चढाउँथ्यो रात रातमा।
पिप्रा गाउँपालिकाको कार्यपालिका सदस्य रितादेवी महराको पहलमा न्यायको लागि जिल्ला प्रहरी कार्यालय पुगेकी पीडित काजल सहितको समूहसँग महिला तथा बालबालिका सेवा केन्द्रले उजुरी दर्ता गर्न नमानी छलफलबाटै टुङ्ग्याउने भन्दै दुवै पक्षलाई छलफलको लागि बोलाएको थियो। तर छलफलबाट काजललाई आत्मनिर्भरका लागि व्यवसाय गर्ने भन्दै 1,05,000 रुपियाँ दिने सहमति भएको थियो। तर सहमति कागजमा क्षतिपूर्ति दिई गाउँपालिकाबाट नै निष्कासन गरिदिने झुटो कागज बनाइएको थियो।
लिखितमे एकरा पैसा कते देल जाय से एगो जमानत कहिके हमरा सबसे साइन करबलकै जे एकरा एते पैसा मिललैए जे अहाँ सब साइन कऽ दियौ। तऽ ओहिमे दूटा जेंट्सो है कयने, तीनटा, तऽ ओ तीन गो जेंट्स कयने है, दूगो महिला हम छी, हमहूँ दुनू कऽ देलियै। हमसब पढ़ल नहि रही सर। गेली घरे, हम मोबाइलमे फोटो घिचने छी, घरे गेली तऽ हमर बेटा SLC देने है, तऽ हम ओकरा कहली बौआ जे पढ़तै, हमर बेटा पढ़लकै, पढ़ैत पढ़ैत नीचाँमे एली ने तऽ सर हमरा ओहि तकलीफ बड़ लागल हबऽ जेहने लिखल है पिपरा गाँव छोड़िके जाइला। सर सम्बन्ध विच्छेदके मुद्दा निवेदन तऽ न है, ओ सम्बन्ध विच्छेदके कागज तऽ न है, ओ फेर भी कैला कहै छी पिपरा छोड़िके जाइला।
यता श्रीमान विनोद दासले पति पत्नी बीचको झगडा हुनु सामान्य रहँदा पनि काजल बारम्बार घर छोडेर भाग्ने गरेको र काजलकै माग अनुसार आफूले छोडपत्रको कागज बनाएको दावी गरेका छन्।
मैले छोटाछोटी गरेको छैन, त्यही आफै भनेछ। अब तपाईँ भन्नुहोस्, अब त्यो मलाई अगर त्यो मलाई हस्बेन्ड मान्थ्यो त्यो बेलामा जनपद जलेश्वरको बेला त्यो पैसा गर्नुको बेलामा त्यो भन्थ्यो नि, म केही पैसा वैसा लिँदैन, म त्यही घरमा बस्छु। म त्यो भन्नुपर्छ कि भन्नु पर्दैन त्यसलाई? म के पैसा वैसा लिने? बुढो र बुढीलाई त्यो त्यस्तै हुन्छ नि आपसमा है। 1,05,000 रुपियाँ लिएर भने त्यो भन्छ मैले विनोदसँग केही सम्बन्ध छैन अहिलेसम्म। तब त्यस्तो त्यस्तो कुरा मसँग भयो। बोक्सी उक्सी कुरा त्यो केही छैन, त्यो फ्रड हो, हामीहरू त त्यो मान्दैन बोक्सीलाई।
यता जिल्ला प्रहरी कार्यालय महोत्तरीले पीडित महिलाको निवेदनको आधारमा काजल र उसको श्रीमान बीच सहमति गरी पठाएको बताएको छ। अन्य घटनाका विषय र कपाली तमसुक गरेका बारेमा कुनै जानकारी नभएको प्रहरीको भनाइ छ।
पिप्रा गाउँपालिका वार्ड नम्बर 3 बस्ने वर्ष अन्दाजी 32-33 को काजल दासले श्रीमान विनोद दासबाट चाहिँ विभिन्न समयमा कुटपिट हुने, गाली गलौज गर्ने, डर धाक धम्की त्रास दिने हुँदा निजलाई चाहिँ यस कार्यमा चाहिँ के आवश्यक कारबाही गरी पाऊँ भनेर निवेदन परेको थियो। सोही निवेदनका आधारमा हामीले 4 गते दुवै पक्षलाई यहाँ छलफलको लागि बोलायौँ महिला सेलले र उक्त छलफलको क्रममा चाहिँ अब आइन्दा झैझगडा नगर्ने, कुटपिट नगर्ने, डर धाक धम्की त्रास नदिने भनेर दुवै पक्षको सहमतिमा उहाँहरू बाहिर निस्किनु भएको हो।
घटना घटेको 3 साता बितिसक्दा समेत पीडित महिला न्याय खोज्दै विभिन्न निकाय धाउनु दुखद कुरा हो।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बागमती प्रदेशको दोलखामा पहिरोले घर बगाउँदा एक बालकको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। दोलखाको गौरीशङ्कर गाउँपालिका 7 स्थित टोपाटारमा पहिरोमा पुरिएर एक नाबालकको मृत्यु भएको छ भने अन्य 3 जना बेपत्ता भएका छन्। गैराती बस्तीमाथिबाट खसेको पहिरोले घर पुरिँदा गौरीशङ्कर गाउँपालिका 7 का टोपबहादुर थामीका 15 महिनाका छोरा प्रिन्स थामीको मृत्यु भएको हो। पहिरोमा पुरिएर स्थानीय 49 वर्षीय हरिलाल श्रेष्ठ, 60 वर्षीय कृष्णबहादुर मगर र 50 वर्षीय देवी माया मगर बेपत्ता भएको दोलखा प्रहरीले जनाएको छ। पहिरोमा परी 40 वर्षका यज्ञबहादुर थामी, उनकी 39 वर्षीय श्रीमती धनमाया थामी र 22 वर्षीय बुहारी सीता थामी घाइते भएका छन्। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको छ। घाइते मध्ये यज्ञबहादुर र धनमायालाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। उनीहरूको काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचार भइरहेको छ। अर्की घाइते सीता थामीको भने सिंगटी अस्पतालमा उपचार भइरहेको छ। गैराती करिब 9 बजे बस्तीमाथिबाट पहिरो खस्दा टोपाटारका 5वटा घर पुरिएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको र पहिरोको जोखिममा भएकाहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीले जनाएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको बझाङमा खानेपानी आयोजना सम्पन्न भएको समाचारतर्फ। बझाङको जयपृथ्वी नगरपालिका 2 स्थित बाजगाउँमा मठ खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयलाई सहज भएको छ। खानेपानी आयोजनाबाट जयपृथ्वी नगरपालिका 2 का करिब 200 घर परिवार लाभान्वित भएका छन्। मठ खानेपानी आयोजना सम्पन्नले वर्षौंदेखिको खानेपानीको समस्या टरेको छ।
बझाङको जयपृथ्वी नगरपालिका 2 स्थित बाजगाउँमा मड खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयको वर्षौंदेखिको पानीको समस्या टरेको छ। नगरपालिकाले 28,38,200 लागतमा खानेपानी आयोजना निर्माण गरी स्थानीय उपभोक्तालाई वितरण गरेको छ। निर्माणको जिम्मा पाएको विनिता दुधीर निर्माण सेवाले समयमै खानेपानी आयोजना सम्पन्न गरेपछि स्थानीय खुसी भएका छन्। खानेपानी आयोजनाबाट जयपृथ्वी नगरपालिका 2 स्थित बाजगाउँका करिब 200 परिवार लाभान्वित भएका छन्। सरकारको एक घर एक धारा अभियान अन्तर्गत खानेपानी आयोजना निर्माण गरेको नगरपालिकाले जनाएको छ।
आफ्नो सम्पत्ति जस्तै यो जस्तो मन्दिर छ, घर छ, त्यस्तै त्यो खानेपानीलाई पनि आफ्नो सम्पत्ति मान्नु होला, अपनत्व त्यस्तो लिनु होला। यो हाम्रो हो, नगरपालिकाको हो, नगरपालिका गर्दैला भन्यो भने यो योजना अलपत्र पर्छ। तर यसको अर्थ नगरपालिका पुरै पछाडि हट्यो भन्ने होइन। हामी पनि तपाईँहरूका साथमा छौँ। सानोतिनो मर्मत त्यही कोषबाट हामीले गर्नुपर्छ। ठुलो मर्मत त्यो कोषले गर्न सक्ने रहेनछ भने नगरपालिकालाई पनि भन्नु पर्यो। वडा अध्यक्षको मार्फत तपाईँहरू आउने त्यो पनि हामी गर्छौँ। हामी त्यसबाट पछाडि सरेका छैनौँ, पछिमा कथ्या छैनौँ, हामी तपाईँहरूका साथमा छौँ।
सरकारको लागतमा निर्माण भए पनि आफ्नै आयोजना सम्झिएर संरक्षण गरी पानी उपभोग गर्न नगरपालिकाले उपभोक्तालाई आग्रह गरेको छ। खानेपानी आयोजना निर्माणले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका बाजगाउँका स्थानीयको समस्या टरेको छ। नगरपालिकाको घोषणा अनुसार शुद्ध खानेपानी अनिवार्य भएका बेला जयपृथ्वी नगरपालिकाले बाजगाउँका 200 घर परिवारलाई खानेपानीको व्यवस्था गरेसँगै स्थानीय खुसी छन्।
गाउँ हो यो नगरपालिका 2 नम्बर पर्छ र विगतको पहिलाका वडाध्यक्षहरूको पहलमा चाहिँ यो खानेपानी सुरु भएको थियो र बिचमा टेक्निकली समस्या गर्दा अवरोध पनि भएको थियो। अब त्यो सायद हट्छ होला जस्तो लाग्छ। अहिले यो करिब करिब हामीले कुल लागत यो दुईटा स्किम हो। एउटा स्किम छ तपाईँको 17,26,388 को र एउटा अर्को स्किम हो तपाईँको 14,58,521 रुपियाँको दुईटा स्किम हो र यसो सम्पन्न भएको छ र यो 45 घरधुरी धारा छ। यो सायद नगरपालिकाको पहिलो यो अवधारणा पनि हो।
नम्बर 2 को मठ खाने पानी हाम्रो 74 सालबाट नै स्टार्ट भएको हो र अहिलेसम्म सञ्चालन गर्दा गर्दाको पिरियडमा हामीले सङ्घर्ष गऱ्यौँ। त्यसमा सबै जनप्रतिनिधिहरू, जन उपभोक्ताहरूसहितको सङ्घर्षमा हामीले काम गरियो। काम गर्दाको पिरियडमा अहिले हाम्रो कार्यकाल गइसकेपछि त्यो अधुरो अपुरो केही काम पनि बाँकी छन्। 45 धारा एक घर एक धाराको अवधारणा बनिसकेका छ र अरू 45 घर धाराहरू बन्यो भने त्यहाँका जनतालाई लाभान्वित हुने सम्भावना पनि छ र त्यो दिगोपन पनि छ।
जनताको आधारभूत आवश्यकता अनुसार सबै ओडाहरूमा एक घर एक धाराको अवधारणालाई पूर्णता दिने गरी योजना बनाउने तयारी गरेको नगरपालिकाले जनाएको छ। त्यस्तै नगरपालिकाले मड खानेपानी आयोजनाले बाजगाउँवासीमा पानीको समान वितरण र गुणस्तरयुक्त खानेपानी निर्माण गरी वितरण गरेको दावी गरेको छ। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा मध्य प्रदेशको धनुषा स्थित एक विद्यालयमा अनियमितता भएको सम्बन्धी प्रसङ्ग। धनुषाको जनक नन्दनी गाउँपालिका स्थित एक विद्यालयमा लाखौं रुपैयाँ भ्रष्टाचार भएको आरोप छ। जनकनन्दनी गाउँपालिका 4 स्थित खजुरी मावे चनहाका प्रधानाध्यापक हरिलाल सहनीले विद्यालयको भवन निर्माणका लागि आएको बजेट विभिन्न शीर्षकमा निकासा गरी अन्यत्र प्रयोग गरेको खुलासा भएको छ।
धनुषाको जनकनन्दनी गाउँपालिका 4 स्थित खजुरी मावि चनहाका प्रधानाध्यापक हरिलाल सहनीले विद्यालयको भवन निर्माणका लागि आएको लाखौं बजेट दुरुपयोग गरेको आरोप छ। विद्यालयमा 1.5 दशकभन्दा लामो समय प्रधानाध्यापक भई काम गरेका सहनीले विभिन्न शीर्षकमा लाखौं रुपैयाँ हिनामिना गरेको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। विद्यालयको भवन निर्माणमा आएको बजेट दुरुपयोग भएको भन्दै केही दिन पहिले अभिभावक तथा विद्यालय व्यवस्थापन समिति पक्षले विद्यालयमा प्रदर्शन समेत गरेका थिए। प्रधानाध्यापक सहनीले विभिन्न क्षेत्रमा गरी 1 करोड भ्रष्टाचार गरेको विद्यालय व्यवस्थापन पक्षको आरोप छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दासका अनुसार प्रधानाध्यापक सहनीले विद्यालयमा भएको खर्चका बारेमा हिसाब किताब समेत नदिने गरेको गुनासो गरेका छन्। दासका अनुसार विद्यालयमा आउने हरेक शीर्षकको रकममा भ्रष्टाचार हुने गरेको छ। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गत आएको रकम काम सुरु हुनु अगावै 29,50,000 निकाली अन्य ठाउँमा दुरुपयोग भएको आरोप छ।
टॉयलेटमे अपने जाकऽ देखबै कते गन्दा कऽ दै छै। जब तक ओहिमे ओहि ढङ्गसँ रखतै तऽ ओनाहिते हेबे होतै, व्यवस्थित नहि रहतै तऽ। बेंच सब देखै कते तोड़ि कऽ सब ई ट्यूशन पढ़ा पढ़ा कऽ तऽ जिम्मेवार लिअ पड़लै ने कि ट्यूशन पढ़बै छी अपना ला, हमसब निःशुल्क ट्यूशन ये शुरू करऽ ला करै छियै। आओर ई सब हमरा आरके जते काज करऽ ला ये करै छी विद्यार्थीके हक हितमे, ओ सब काजे करऽके मौके नहि दऽ रहल छी।
त्यस्तै प्रधानाध्यापक सहनीमाथि खेलकुद शीर्षकमा आएको 10 लाख समेत कुनै खेलकुदका सामग्री नकिनी खर्च गरेको आरोप छ। विद्यालयमा भएको खर्च र भ्रष्टाचारका विषयमा निरन्तर आवाज उठाए पनि कुनै सुनवाई नभएको भन्दै विद्यालय व्यवस्थापन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएको छ।
खेलकुदके लागि 10 लाख रुपियाँ आयल छलै, ओहो जे छै मतलब कतऽ है कनिकोके सामान नहि आयल है, लेकिन ओहो पैसा जे छै खा गेल छै। डिब्बा खाजा ई सब जे छै पूरे के पूरे चौपट कऽ देने छै। कंप्यूटर अहाँके 2 थान कंप्यूटर जे एको थान कंप्यूटर नहि मिललै। आ ओ वीडियो हमरा सब लग छै जे कंप्यूटर हमरा सबके प्रहरी लाल सहनी सरके घरमे यूज होइ छलै।
अभिभावकके नातासँ एहि चीजके जे है से भ्रष्टाचारी करै हम बार बार 11 वर्षसँ हम आवाज एहिठाम उठाबि रहल छलियै। कहियो दलित छात्रवृत्तिके तऽ कहियो जे है से अहाँके पठन पाठनके तऽ बराबर जे है से हम अहाँके एहिठाम आवाज उठाबि।
यता प्रधानाध्यापक सहनीले आफूलाई काम गर्न नदिएको र लगाएको सम्पूर्ण आरोपहरू झुट भएको दावी गरेका छन्। विद्यालयको रकम हिनामिना गरेको पुष्टि गर्न सहनीले चुनौती समेत दिएका छन्। उनले बैङ्कबाट निकालिएको सम्पूर्ण रकम काम गर्ने ठेकेदार र निर्माण सामग्री खरिदमा प्रयोग भएको बताएका छन्।
आब सर ओ हिसाब दिएके लेल सर महाविवाद, हिसाब दी सर तऽ विवाद खड़ा कर देलकै, हिसाब दिए नहीं दे। अपने के एक दिन 8 बजे 11 बजे दिन सर 8 बजे राति तक हिसाब देली सर, ओहिमे फेर चेक छीना छीनी फाड़ाफाड़ी कऽ देलकै तऽ हमसब हिसाब समेट लेली। कहलियै नहि नहि अहाँ सब एना करबै तऽ हिसाब केना होतै।
विद्यालयमा भएको अनियमितताका बारेमा सत्य तथ्य छानबिन गर्न अभिभावक तथा स्थानीयले माग गरेका छन्। विद्यार्थीको भविष्य जोडिएको शिक्षा जस्तो संवेदनशील क्षेत्रमा उठेका प्रश्नका बारेमा सत्य तथ्य छानबिन हुन जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशमा उद्धव थापा मुख्यमन्त्रीमा पुनः नियुक्तिसँगै सरकारको भागबण्डा सकस, सभामुख चयन लगायतका विषयमा सहमति नजुट्दा सरकार विस्तार अन्यल। बोक्सीको आरोपमा परिवारबाट यातना पाएकी महोत्तरीकी काजल न्यायको खोजीमा, मिलापत्रका नाममा श्रीमानसँग सम्बन्ध विच्छेद सहित गाउँ निकाला गरेको खुलासा। दोलखाको गौरीशङ्करमा पहिरोले घर बगाउँदा एक नाबालकको मृत्यु, 3 जना बेपत्ता, घाइते 3 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। र बझाङको बाजगाउँ स्थित मठ खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयलाई सहज, वर्षौंदेखिको खानेपानीको समस्या टरेको भन्दै स्थानीय हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।